हेलो, नमस्ते सबैजनालाई। मेरो नाम जङसुङ मल्ल, ढुङ्गामा पेन्टिङ गरेर बेच्ने भनेर धेरैजनाले चिन्नुभएको। र आज चाहिँ म हजुरलाई भन्नेवाला छु कि हामीले कसरी चाहिँ आफ्नो लक इन्क्रिज गर्न सक्छौँ भनेको चाहिँ कसरी चाहिँ अझै लक्की हुने या फिर भनौँ भाग्यमानी हुने होइन। किनकि लक भनेको एउटा हो, एउटा भनेको भगवान्ले जे भन्छ नि लेखेर आएको रहेछ भनिन्छ नि, अब एउटा त्यो पनि हो। अर्को भनेको चाहिँ अब आफूले गर्ने कर्म पनि हो होइन। भनेको चाहिँ आफूले हामीले जे काम गरिन्छ त्यसले हामीले लक बढ्ने चिज भइरहेको हुन्छ। र अब त्यो चाहिँ हामीले कसरी गर्न सक्छौँ त भन्दा चाहिँ मैले चाहिँ चारवटा कुराहरू चाहिँ सिकेको छु है। र म चाहिँ यो आज हजुरलाई सेयर गर्नेवाला छु। सो अब राम्रोसँग लक इन्क्रिज गर्नको लागि भनेको नम्बर वान भनेको चाहिँ हो, इङ्ग्लिसमा चाहिँ मैले लेखेको छु त्यो चाहिँ इन्क्रिज your surface area होइन। भनेको चाहिँ जे पनि काम गर्दैछौँ त्यसको चाहिँ एउटा जस्तो कि नभनौँ तपाईँले एउटा काम गर्दै हुनुहुन्छ भने अब एउटा काम गर्दै हुनुहुन्छ, अब त्यसको रिजल्ट आउनलाई ओन्ली एउटा वे मात्रै छ भनेपछि के हुन्छ भन्दाखेरि कि अब त्यो भएन भने भएन होइन। भनेको अब यदि त्यो सिद्धियो भने, यदि त्यो फेल भयो भने भयो होइन। अब त्यही ठाउँमा भनेको चाहिँ अब म चाहिँ अलिकति इङ्ग्लिसमा पनि भनिदिन्छु है कि अब luckiest people aren't lucky but they are visible होइन। More conversations, more networking, more applications, more attempts. If nobody knows you exist, luck can't find you होइन। भनेको चाहिँ जति पनि लकी मान्छेहरू हुन्छन् उनीहरू भनेको चाहिँ कहिले नि लकी मात्रै भनेर पनि हुँदैन होइन। उनीहरू भनेको के हुन्छ भन्दाखेरि एकदमै सर्फेस एरिया, जस्तै कि नभनौँ अब नम्बर वान जस्तै कि मैले भने they are visible. अब भिजिबल भनेको नभनौँ तपाईँको कुनै बिजनेस छ होला कि नेल्सको हुनसक्छ या फिर कुनै रेस्टुरेन्ट हुनसक्छ, नभनौँ तपाईँले या क्लोदिङ ब्रान्ड हुनसक्छ, जे पनि हुनसक्छ। नभनौँ तपाईँले सोसियल मिडिया चलाउनुहुन्छ, सोसियल मिडिया इन्स्टाग्राममा मात्रै चलाउनु होला या फिर हुन्छ टिकटकमा मात्रै चलायो होला। तर यदि तपाईँले इन्स्टाग्राम, युट्युब सबै ठाउँमा र कन्टिन्युसली भिडियो हाल्दै जानुभयो भनेपछि के हुन्छ भन्दाखेरि कि अब मान्छेले देखिराख्ने भयो। अब जब देखिरहेको छ अनि तब तपाईँको हुनसक्छ कस्टमरले किन्ने चान्सेस बढ्न सक्छ होइन। That is number one. अब नम्बर टू भनेको चाहिँ जस्तो कि बी मोर भिजिबल भनेको मान्छेहरूले देख्नु पऱ्यो होइन। अब तपाईँ लकी हुनुहुन्छ भने तपाईँले के काम गर्दैछ होइन, हुनसक्छ तपाईँको केही प्लान छ, हुनसक्छ तपाईँको केही भिजन छ। जब तपाईँले हुन्छ नि त्यो चिजलाई गर्नुहुन्छ होइन, त्यसपछि भनेको झन् लकी हुने चान्सेस त्यो भयो एउटा वे। अर्को भनेको चाहिँ मोर कन्भर्सेसन्स होइन एन्ड मोर नेटवर्किङ भनेको चाहिँ अब अरू अरू मान्छेसँग भेट्ने भयो। अब अरू अरू मान्छे भनेको अब सबैजनाको अब आफ्नो आफ्नो तरिकाले हुन्छ। अब हुनसक्छ कतिजनाले अरू अरू मान्छेसँग भेट्ने भनेको अफिसमा होला, कतिजनालाई होला कि यत्तिकै पार्कमा जाँदा होला, कतिजनालाई होला कुनै इभेन्टमा होइन, कुनै प्रोग्राममा जाँदा होला होइन, अरू अरू मान्छेसँग भेट्ने। अब त्यसको एउटा मैले आफै फिगर आउट गरेको एउटा चिज भनेको चाहिँ कम्प्लिमेन्ट गर्नु होइन। किनकि जस्तै कि मैले पनि धेरैजनालाई जस्तै कि म यहाँ दुबईमा कति कति बेला अब लिफ्टमा हिँड्दाखेरि या के हुँदाखेरि मैले कतिजनालाई कम्प्लिमेन्ट गरेर आउँछु, "Oh wow, you have a very nice bag." कसैको एकदमै राम्रो ब्याग हुन्छ, कसैको एकदमै राम्रो ड्रेस भइरहेको हुन्छ र एउटा हुन्छ नि पोजिटिभिटी दिनु पनि। अनि त्यो दिइसकेपछि भनेको कहिलेकाहीँ यत्तिकै कोही कोहीसँग ओके thank you भन्छ, कोही कोहीले चाहिँ ओ thank you so much हुन्छ नि, एकदमै खुसी हुन्छ र अझै कुरा गर्न खोज्छ। र जब अझै कुरा गर्न खोज्छ के हुन्छ भन्दाखेरि कुरा हुँदै हुँदै पछि म इन्स्टाग्राममा चाहिँ उहाँहरूलाई एड गरिरहेको हुन्छु। र त्यो चिजले गर्दा कति कति बेला अब हुन्छ नि यसो अब मैले चाहिँ सबैजनालाई चाहिँ म भिडियोग्राफीहरू गरिरहेको भनेर भनेर आउँछु। सो हुन्छ नि अब त्यो भिडियोग्राफीहरू गरिरहेको कारणले कतिले ए मलाई भिडियोग्राफर चाहिएको थियो या फिर हुन्छ नि अब भनेर हुन्छ नि लाइक त्यसरी opportunity, it's kind of opportunity भनौँ होइन। अनि एउटा सर्फेस एरिया बढाइदिन्छ, मतलब धेरैजनाले चिन्नुहुन्छ भने धेरैजनाले कन्ट्याक्ट गर्न सक्छ, के थाहा होइन। So it's kind of luck also, अब लक कुरा पनि हो, बट त्यसको साथसाथै भनेको चाहिँ लक इन्क्रिज गर्नलाई कर्म पनि गर्नु चाहिँ पर्छ है। अनि जस्तो कि मैले भने मोर कन्भर्सेसन मोर नेटवर्किङ भनेको अझै जहाँसँग कुरा गर्नु पऱ्यो। र अर्को अझै एउटा चिज मैले चाहिँ एकदम स्पेसल सिकेको भनेको चाहिँ नभनौँ तपाईँले लेट्स चाहिँ तपाईँले पोडकास्ट गर्नुभयो अरे या फेरि कुनै नि काम हुनसक्छ र तपाईँले भन्नुभयो कि अब तपाईँले सिधाउनु भयो अरे अनि त्यसपछि ल यति तपाईँको एक्सपेक्टेसन के छ त, यसले कस्तो रिजल्ट आउँछ भन्दाखेरि भन्ला कि ओके म सायद यस के थाहा अब 5 लाख 6 लाख भ्युज आउँछ होला, मान्छेले राम्रो मन पराउँछन् होला भनेर। ओके यदि तपाईँले चाहेको जस्तो यो कम्प्लिट भयो भने के तपाईँले मलाई अरू नयाँ 5-6 वटा जनालाई इन्ट्रोड्युस गर्नुहुन्छ जसले चाहिँ म पोडकास्ट लिन सक्छु भन्दाखेरि एउटा हुन्छ नि एउटा अपर्च्युनिटी क्रिएट गर्छ क्या होइन। सो लाइक हुन्छ नि यसरी भनौँ होइन, हजुरले बुझ्नुभयो नि कि लाइक एउटै अपर्च्युनिटीबाट अरू अरू अपर्च्युनिटी पनि निकाल्ने, त्यसले अब नेटवर्किङ भयो होइन। र अब त्यसपछि भनेको चाहिँ अब मोर एप्लिकेसन्स मोर एटेम्प्स होइन। अब हुनसक्छ यदि तपाईँले जब अप्लाई गर्दै हुनुहुन्छ भने अब अझै धेरै एप्लिकेसन अरू अरू मान्छेलाई पठाउनु भयो हुनसक्छ। अब यत्तिकै वेबसाइटमा मात्रै अपलोड गर्नुभन्दा।
फेसबुक पेजमा अपलोड गर्दा भयो, त्यसको साथसाथै गुगलमा अपलोड गर्दा भयो, त्यसको साथसाथै अब अफकोर्स वेबसाइट भइहाल्यो होइन। अनि साथसाथै हुनसक्छ अब टिकटकमा, इन्स्टामा, फेसबुकमा यसो जब हायरिङको जता जता छ त्यता अप्लाई गरे भयो होइन। अब हुन्छ नि त्यस्तो त्यस्तो वे हुनसक्छ जुनले चाहिँ अझै धेरै एटेम्प्ट धेरैजना धेरै ठाउँमा गरियो भने कुनै न कुनै चाहिँ हुन्छ नि, मतलब तिर मारेको जस्तो, यता पनि तिर मारेछ उता पनि तिर मारेछ भयो। तर अब यो फेरि सबै यस्तो वेले पनि गर्नुहुन्न कि यता पनि तिर हानेछ त्यता पनि तिर हानेछ जता जता हानेछ अनि लाग्ने चाहिँ काहीँ नै छैन, त्यस्तो पनि हुनुहुन्न। तर क्लियर चाहिँ हुनुपर्छ कि कता चाहिँ तिर हान्ने हो, अनि त्यही हिसाबले हान्नु पऱ्यो। र साथसाथै अब डिफ्रेन्ट डिफ्रेन्ट वेले चाहिँ कसरी हाल्न सकिन्छ, त्यो अप्रोच गर्ने वे चाहिँ डिफ्रेन्ट बनाउन सकिन्छ है। यो भयो। र अर्को चिज भनेको चाहिँ त्यही हो, मोर एटेम्प्स मोर एप्लिकेसन्स होइन। अनि एटेम्प्समा चाहिँ अब भनौँ लेट्स चाहिँ अब बिजनेसको कुरा हुनसक्छ। अब यदि तपाईँले केही आफ्नो रेस्टुरेन्ट चलाइराख्नुपर्छ हुनसक्छ, एउटा सोसियल मिडिया भिडियो हाल्नुभयो होला, अब त्यही चिज 10-15वटा तरिकाले हाल्नु होइन, मोमोको देखाएर हाल्नु या फिर चाउमिनको देखाएर हाल्नु, फरक फरक तरिकाले गर्नुभयो भने के थाहा कुनै भाइरल जान सक्छ होइन। सो त्यो चिज भयो। र लास्टमा चाहिँ अब यो इन्क्रिज your surface एरियाको लास्ट पोइन्ट चाहिँ के भन्दाखेरि if no one knows you, you exist, luck can't find. भनेको यदि कसैलाई थाहा छैन कि तपाईँ हुनुहुन्छ भने कसैले पनि तपाईँलाई भेट्नै सक्दैन। हुनसक्छ तपाईँसँग एकदमै राम्रो बिजनेस छ, एकदमै राम्रो एडभाइस छ, एकदमै राम्रो सर्भिस छ, बट यदि कसैले तपाईँलाई भेट्नै सक्दैन, यदि कसैले तपाईँलाई चिन्नै सक्दैन, तपाईँको सर्भिसको थाहा नै छैन भने तपाईँले जति राम्रो गरे नि चाहिने मान्छे भएन भने अफकोर्स मान्छेहरूले डिमोटिभेट गर्छ नि यताउता भन्ने है। अनि अब अर्को यो भयो नम्बर 1 पोइन्ट। अब नम्बर 2 पोइन्ट के हो भन्दाखेरि भनेको चाहिँ लिभ the house भनेको चाहिँ घर छोड्नु पऱ्यो। तर यसको मतलब घरै छोड्नु भन्ने होइन, बट कि लाइक अपर्च्युनिटिज यत्तिकै ढोकामा आएर नक नक गरिदिने कि ओहो आऊ ल तिम्रो बिजनेस या फिर तिम्रो वेबसाइट what ever होइन, ल आऊ यस्तो गरौँ, या फिर हुन्छ नि अपर्च्युनिटी घरमै आएर नक गर्दैन। अपर्च्युनिटी भनेको चाहिँ के हुन्छ भन्दाखेरि कि जति तपाईँ आउटसाइड दुनियाँमा हुनुहुन्छ त्यति नै तपाईँले, जस्तै मैले भनेँ नि अघि कि अरू अरू मान्छेलाई अप्रोच गर्नुपर्छ, त्यसरी नै जति तपाईँ बाहिर हिँड्नुहुन्छ त्यति नै चान्सेस चाहिँ तपाईँले इन्काउन्टर गर्नु सक्नुहुन्छ। भनेको चाहिँ त्यति नै चान्सेस तपाईँले भेट्न सक्नुहुन्छ, जहाँ चाहिँ हुन्छ नि कुनै अरूसँग भेट होला या फिर बसमा भेट्दा कसैसँग कुरा होला या फिर हुन्छ नि धेरै चिज हुनसक्छ होइन। बट हामीहरू चाहिँ ओपन चाहिँ हुनुपर्छ कि लाइक ओके कुरा गर्न ओपन, धेरै लजाउनु हुन्न होइन, स्ट्रेन्जरसँग कुरा गर्न धेरै सोच्नुहुन्न। अब यस्तो चिज भनेको चाहिँ गर्दै गएपछि डेभलप हुने चिज हो है। अनि त्यसपछि भनेको चाहिँ अनि इन्टरेक्सनहरू गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ अपर्च्युनिटी भनेको जस्ट ओभरअल भन्न खोजेको चाहिँ यतिकै घर बसी बसी सबै अपर्च्युनिटी आउँछ भन्ने पनि हुँदैन होइन। नभए तपाईँले जब अप्लाई गर्नुपर्छ, अनलाइन त सबै गर्नुभयो हुनसक्छ, यसो आफै पनि जाने भयो, यसो आफै कुनै हुनसक्छ लेट्स चाहिँ तपाईँको रियल इस्टेटमा इन्ट्रेस्ट छ या फिर तपाईँको कुनै म्यानेजिङ पोइन्टमा या फिर कुनै एडिटिङ या फिर what ever केही चिजमा छ भने तपाईँ जानुभयो भने चाहिँ अब यसकै अफिसमा गएर बुझ्दा नि भयो, के थाहा अब वेबसाइटमा हजारौँजनाले अपलोड गरेको हुनसक्छ, उसको अफिसमा गएर बुझ्दाखेरि के थाहा उनीहरूलाई ठ्याक्कै लक्किली उनीहरू ठ्याक्कै फ्री भइदिएरले ठ्याक्कै अनि फ्री भइसकेपछि भनेको चाहिँ कि हुन्छ नि उनीहरूलाई इन्टरभ्यूलाई बोलाएर तपाईँसँग कुरा गरेर एकदमै पोजिटिभ लाग्ला अरे र जब पाउला होइन। Because यो भनेको एउटा पोसिबिलिटी भयो, it's not guarantee, तर यदि गरियो भने भइहाल्यो भने भइहाल्यो होइन। सो it's like अब त्यो कसरी हुन्छ त्यो भनेको अनि यसलाई चाहिँ मान्छेले भाग्य भनिन्छ, तर त्यो भाग्य बनाउनुको लागि भनेको आफै अफिसमा त जानु पऱ्यो, आफै कर्म त गर्नु पऱ्यो होइन। सो लाइक आफ्नो काम गर्नु पऱ्यो होइन। So this is the number 2 point. अब नम्बर थ्री पोइन्ट भनेको चाहिँ के छ भन्दाखेरि मेक फास्ट डिसिजन्स होइन। भनेको चाहिँ अपर्च्युनिटी चाहिँ उसँग जान्छ जसले चाहिँ छिटो एक्सन लिन्छ होइन। अब जसले ओहो के होला कसो होला गरौँ कि नगरौँ, कस्तो होला है, अलिकति हेजिटेसन धेरै गर्छ नि। अब हेजिटेसन भन्दा नि अब हो अब अननोन चिज छ भने गर्नु एउटा ह्युमन नेचरै हो, तर एक्सट्रिम लेभलमा ओहो के होला सोचेछ, त्यही चिजमा सोचेछ सोचेछ, एक्सन लिनु कि नलिनु भन्दा नि के गर्ने होला, यो होला कि त्यो होला कि हजारैवटा सिनारियोस बनाएर छ भने that's a lot of hesitation होइन। र त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो लकलाई सबसे धेरै चाहिँ किल गरिरहेको हुन्छ होइन। So like it's either yes or no, not maybe or what if होइन, कि त यस कि त नो, ओहो होला कि खै हो कि भन्ने होइन होइन। सो हुन्छ नि यो भनेको चाहिँ पर्सनली आफै नै हाम्रो माइन्डसेट डेभलप गर्ने चिज हो कि होइन। र त्यो भइसकेपछि होइन कि यदि तपाईँले नो चुज गर्नुभयो भने तपाईँ सेम पोजिसनमा रहनुहुन्छ भनेको चाहिँ अब यो भनेको सानो सानो चिजमा डिसिजन हुनसक्छ तपाईँको म्यानेजर या कसैले या फिर आफ्नै कसैले भने कि ल यो काम गर, यो काम राम्रोसँग गऱ्यो भने चाहिँ म अगाडि हेल्प गर्छु, तर यो काम एकदमै च्यालेन्जिङ हुन्छ, यो काम भनौँ, अब हुनसक्छ त्यो काम एकदमै च्यालेन्जिङ, तपाईँले जिन्दगीमा नगरेको च्यालेन्जिङ छ होइन भने चाहिँ अब यदि तपाईँले के गर्ने होला, गर्छु अब त्यही त हो, अब एटलिस्ट मैले रिस्क लिएर म अगाडि बढ्यो भने सायद मेरोमा केही न केही स्किल डेभलप हुन्छ कि भनेर अगाडि बढ्नुभयो भने सायद अपर्च्युनिटी पाउनुभयो, सायद आफै पनि ग्रो हुनुभयो। तर यदि ओहो अब हुन्छ नि मलाई त जहाँ छ म त्यही नै ठिक छु, मलाई धेरै चाहिएको छैन, म त रिस्क लिँदिनँ भन्यो भने त्यसले भनेको ठिकै छ, 5-6 वर्षसम्म त चल्ला, बट भोलिको दिनमा आफूलाई हुन्छ नि ग्रो भइयो भने अफकोर्स जति ग्रो भएर जति राम्रो भयो त्यति नै राम्रो कुरा हो होइन। सो I think यो चाहिँ एकदमै सिम्पलै कुरा थियो, बट ओके होइन। सो अनि अब भयो अर्को कुरा भनेको चाहिँ लास्ट कुरा भनेको चाहिँ have a good image भनेको चाहिँ मान्छेले ढोका तब खोल्छन् तपाईँको लागि जब उहाँले तपाईँको अपियरेन्स ट्रस्ट गर्न सक्छ, तपाईँको बिहेभियर, तपाईँको सोसियल मिडिया, तपाईँको रेपुटेसन र त्यसरी होइन। या त तपाईँले हुन्छ नि त्यो चिजले या त तपाईँले आफ्नो इमेजले या फिर रेपुटेसनले अपर्च्युनिटी अट्र्याक्ट गर्नुहुन्छ या फिर त्यसलाई हुन्छ नि कि लाइक लुज गर्नुहुन्छ भनौँ होइन। सो अब गुड इमेज कसरी राख्ने भन्दाखेरि भनेको चाहिँ सानो सानो कुरा हुन्छ, जस्तै कि अब आफ्नो लुगा लाउँदाखेरि राम्रोसँग लाउने, फेसन कसरी बेटर हुने हुनसक्छ, राम्रो जुत्ता सफा गर्ने हुनसक्छ, आफ्नो अब हुन्छ नि आफ्नो रुमहरू सफा गर्ने। किनकि यस्तो भनेको how you एउटा चाहिँ मैले इङ्ग्लिसमा देखेको थिएँ कि how you do anything is how you do everything भनेको तपाईँले जे काम जसरी गर्नुहुन्छ अरू काम पनि त्यसरी नै गर्नुहुन्छ। अब नभनौँ तपाईँले सबै कुरो एकदमै झारापाराले गर्नुहुन्छ, एकदमै हुन्छ नि एकदमै लेजी, एकदमै आधी आधी गर्नुहुन्छ भने अरू अरू काम पनि त्यस्तै नै भइरहेको हुन्छ होइन। अनि यदि तपाईँले केही चिज हरेक चिज एकदमै सानो सानो कुरा राम्रो गर्नुहुन्छ भने राम्रो भयो। जस्तै फर इक्जाम्पल आर्मीमा के हुन्छ, बेड मिलाउनेदेखि त्यो बन्दुक सफा गर्नेदेखि अनि हुन्छ नि उठ्नेदेखि हरेक चिज टाइम टाइममा ठ्याक्कै ठ्याक्कै मिलाइरहेको हुन्छ। किन भन्दाखेरि जब सानो सानो कुरा ठ्याक्कै ठ्याक्कै गर्न सक्यो, भोलिको दिनमा वारमा गएको बेला ठुल्ठुलो कुरा गर्दाखेरि पनि जङ्गमा गएको बेला ठ्याक्कै ठ्याक्कै गर्न सक्छ होइन, या फिर भनौँ न अर्डर राम्रोसँग फलो गर्न सक्छ। सो हुन्छ नि सानो सानो कुराहरू राइट वे गर्ने चिज भयो भनेको अब हुन्छ कि सोसियल मिडियामा फोटोहरू हाल्ने हुन्छ भने राम्रोसँग हाल्ने, पोजिटिभ क्याप्सन्सहरू हाल्ने भयो होइन। किनकि एउटा चिज चाहिँ कस्तो भन्दाखेरि तपाईँले राम्रो के गर्न चाहनुहुन्छ भने नि होइन, सबैजनाले सपोर्ट गर्न खोज्छ होइन, अनलेस कोही चाहिँ एकदमै सेल्फिस भएर तपाईँको हुन्छ नि तपाईँले साँच्चीकै नराम्रो गर्न चाहन्छ भने त्यो छुट्टै केस हो। तर यदि तपाईँले केही राम्रो गर्दै हुनुहुन्छ भने सबैजनाले तपाईँलाई सपोर्ट गर्न आउँछ, किनकि तपाईँले राम्रो गर्दै हुनुहुन्छ। यो राम्रो र अच्छाइ भनिन्छ नि, यसको म्याजिक नै यो छ कि यदि तपाईँले यो कसैलाई राम्रो सोचिराख्नुपर्छ भने नि अरू अरू मान्छे पनि सपोर्ट गर्न खोज्छ होइन। अब त्यो मान्छेमा पनि भर पर्छ, त्यही हो। अब कतिजनाले फेरि सपोर्ट गर्न खोज्दैन पनि, अब त्यो भनेको आफ्नो सबैजनाको लकको कुरा हो। र लक कसरी इन्क्रिज हुन्छ जब धेरैजनालाई या धेरै काम गरिन्छ या फिर धेरै वे भइरहेको हुन्छ होइन। सो भयो त्यो चिजहरू होइन। सो ओभरअल आफ्नो हुन्छ नि सानो सानो कुराहरू राइट वेले गरियो भने होइन, हाम्रो लुगासुगा लाउने राम्रो कुरामा, अलिकति बिहेभियरमा हुन्छ नि, अब बिहेभियरमा भनेको आफूले सेल्फ रेस्पेक्ट राख्ने कुरा भयो, साथसाथै अरूको लागि पनि अब राम्रो सोच्ने भयो, यस्तो यस्तो कुराहरू हामीले सानो सानो कुरा गरियो भने चाहिँ हाम्रो लक चाहिँ इन्क्रिज हुने भइरहेको हुन्छ। अब यसमा अफकोर्स अरू अरू धेरै चिजहरू पनि होला, बट मैले चाहिँ अहिलेसम्म चाहिँ मैले चाहिँ यो सिकेको तर थाहा पाएको चाहिँ यो चारवटा कुराहरू थियो होइन। र होपफुली यो चारवटा कुराहरू हजुरलाई चाहिँ एकदमै हेल्पफुल भयो होला I hope होइन। र यदि हेल्पफुल भएर राम्रो लाग्यो भने मलाई लाइक, सब्सक्राइब, फलो जे पनि छ सबै गर्नुहोस् होला। र अर्को भिडियोको लागि चाहिँ मैले के टपिकमा कुरा गरौँ भनेर चाहिँ मलाई कमेन्ट पनि गर्नुहोस् होला है त। Thank you.